दशा लाग्यो गाइस, दशा लाग्यो। लेग गार्ड पनि बाङ्गेर यहाँ ओह्राएछ साथी। धुलै धुलो, ज्याकेटको हालत यस्तो छ। धन्न है धुलो उस्तै जताततै यस्तो छ धुलो। यहाँ ठ्याक्क म बसेको।
अर्जुन।
चाउचाउ बिस्कुट, बिस्कुट यो चाहिँ के हो? हाम्रो माइला दाईको जनसङ्ख्या। दाजुले लोकल भाले बनाउनु हुँदैछ। जेन्जीहरूलाई गाह्रो छ होइन दाजु?
हुन्छ।
ख्याल ख्यालमा तिमी पनि मोटाएछौ है। हेलो साथीहरू, तपाईँहरूलाई स्वागत छ आजको मेरो अर्को एउटा नयाँ भिडियोमा। आयो हजुरहरू एकदमै सन्चै आरामै हुन्छ भन्ने आशा पनि गर्दछु अनि म पनि एकदमै आरामै छु। अनि आजको भिडियो के हुन्छ भनेर त तपाईँहरूले थम्बनेल, टाइटल र हाइलाइटबाट पनि थाहा पाइसक्नुभयो। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला अनि भिडियो कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै मिठो कमेन्ट गरिदिनु होला अनि च्यानल नयाँ छ भने सब्सक्राइब गरिदिनुहोस् अनि लाइक गर्नुभएको छ भने लाइक गर्नुहोला। सास बढेर म चाहिँ बिहानै उठेर निस्केको। आज चाहिँ मेरो एकछिन काम छ, घरबाट निस्किँदैछु। मौसम चाहिँ यस्तो भइरहेछ, घाम पनि हिजो हल्का लागेको थियो, आज चाहिँ खासै घाम पनि छैन। अहिले चाहिँ दिउँसो चाहिँ घाम लाग्छ के हुन्छ थाहा छैन, तर यस्तो देख्दा चाहिँ आज पनि दिउँसो घाम नलाग्ला जस्तो छ। लेट्स चाहिँ के हुन्छ। अनि म चाहिँ आज पठाउ गर्न जाँदैछु साथीहरू, पठाउ गर्नुपर्ने छ आज एकछिन। अब काम छैन होइन, पार्ट टाइम ड्युटी पठाउ गर्न लागेको म चाहिँ। यस्तो दामी देख्न सक्नुहुन्छ हाम्रोतिर चाहिँ आल्चाहरू यसरी फुल्न थालेको छ साथीहरू। सब आल्चाहरू नस्पतिहरू सबै फलफुल चाहिँ यसरी फुल्ने बेला भयो। तर यस्तो मौसम हुँदा चाहिँ, मौसम यस्तो हुँदा चाहिँ पानी परेर असिना पऱ्यो भने चाहिँ फलफुलहरू सबै कामै नदिने हुन्छ। ल अब म चाहिँ माथि निस्केर बाइकमा लाग्नुपर्ने हुन्छ। बाटोमा के के हुन्छ सबै कुराहरू देखाउनेवाला छु। भिडियोलाई माया गरिदिनु होला है त। दशा लाग्यो गाइस, दशा लाग्यो। मासला खतरा लडियो यार। यो पनि गएछ पुरा स्क्र्याच भयो के अरे। बिहान बिहानै के दशा लाग्यो यस्तो, यो हातै झन्डै गयो यार। यस्तो ठाउँमा आएर लड्यो यार। त्यहाँदेखि आएको, त्यहाँदेखि ब्रेक, एउटा गाडी आएर त्यहाँ ब्रेक हानेको 5 गियरमा थियो, स्पिड ब्रेक, स्पिड थियो मेरो। गाडी देखेर ब्रेक हानिदिएको ल्याम्मै त्यहाँदेखि उछिटेको यार। दशा लाग्यो, दशा लाग्यो साथीहरू। गाह्रो छ। लेग गार्ड पनि बाङ्गेर यहाँ ओह्राएछ साथीहरू, पुरै बाङ्गेर यहाँ आएर यो पुरै किचिएर यस्तो भएछ यहाँ कभर। यहाँ पनि यस्तो उग्रिरहेछ है। तर यो चाहिँ लेग गार्डले गर्दाखेरि यो लेग गार्ड अगाडि गएर यहाँ पेलिएर यसलाई सपोर्ट गरेछ। यसलाई लेग गार्ड तल्लो अब ग्यारेजमा लगेर यसलाई लेग गार्ड तान्नुपर्ने हुन्छ। अनि यसलाई पनि यस्तो भएर पुरै बिहान बिहानै दशा लाग्यो, स्क्र्याच भएर 1153। यो पनि गयो कि क्या हो, ठिकै छ यो त। दशा लाग्यो साथीहरू बिहान बिहानै मासला के भयो यिनीहरू चाहिँ के ह्यान्डलै बाङ्ग्यो। गाउँमा पठाउ गर्नु गाह्रो छ है माइला।
पठाउले त
हामी पठाउ गरेर फर्किँदै गरेको यहाँ धुलै धुलो, ज्याकेटको हालत यस्तो छ। धन्न हेलमेटमा सिसा छ र त्यही भएर माइला भाइले अगाडि लगाएको। हेर्नु त,
हजुर दाइ,
अहिले बिहान लगाएर हिँडेको लुगा यस्तो छ।
हजुर हजुर, अगाडि अलिक लागेन।
तपाईँ अगाडिबाट अलिक धुलो खानु भएन। तपाईँले अगाडिबाट धुलो खुवाएको खुवाएको मलाई राम राम, यो त नधुई नजाने रहेछ नि। यो दिउँ भन्ने ठाउँ, दिउँ होइन कि होइन। हामी चाहिँ यहाँ आएर बिसाइरहेको छौँ। हामी चाहिँ बतासे दिप्रुङ चुइचुमा गाउँपालिकाको बतासे पुगेर आएको। हाम्रो पठाउ चल्दैछ धमाधम।
आज पठाउबाट कति पैसा कमियो माइला?
हजुर दाइ।
पठाउबाट कति पैसा कमियो?
पठाउबाट 1000 रुपियाँ दाइ।
पठाउबाट आज बिहान बिहानै पैसा कमाउनु हिँडेको, गाह्रो रहेछ पैसा कमाउनु। हामी चाहिँ यहाँ यो दिप्रुङको दिउँ भन्ने ठाउँमा आएर बस्यौँ। दिउँ भन्दा नि यता वारिपट्टि यता त के भन्छ हौ, स्याम्माहरू भन्ने है,
स्याममा।
स्याम्मा भन्ने ठाउँनिर छौँ हामी चाहिँ अहिले। अब यहाँ एकछिन बिसाएर लाग्नुपर्ने हुन्छ। लास्टै धुलोले चाहिँ बिजोकै बनायो। अब यहाँ पारिपट्टि पो खत्तम छ त बाटो त।
हजुर।
त्यो बाटो चाहिँ खत्तम छ। अघि चाहिँ हामी झन्डै त्यो माथिको बाटो आएको थियौँ, यो माथिको बाटो पनि रहेछ। अनि फेरि तलैबाट आयो, बाटो बन्द छ भनेर लेखेको थियो, तर पनि बाइक चाहिँ कट्छ होला भनेर त्यहाँनिर। अब हामी एकछिन बिसाएर लाग्छौँ। आज हाम्रो होली चाहिँ धुलोकै भयो, होली खेलिएन आज।
हजुर।
ल साथीहरू, हाम्रो गाडी चाहिँ यहाँ छ। गाडी पनि धुलै धुलो भयो, बिहान निस्किने बित्तिकै लडियो। त्यस्तो गाडीलाई त्यस्तो क्षति चाहिँ भएन, हल्का स्क्र्याच चाहिँ भयो। अब यहाँबाट हामी 1 घन्टा जतिमा चाहिँ माने भन्ज्याङ पुग्छौँ होला, त्यस पछाडि त घर पुगिहालिन्छ। ल अब लाग्यो, जहाँ पुगिन्छ त्यहीँ गएर भेटौँला है साथीहरू। रमाइलो भएको गाडी यता छ, लागौँ है।
हुन्छ दाइ।
ल लाग्यो, अब परतिर कतै भेटौँ ल। हामी चाहिँ यो चोकमा आइसकेको छौँ साथीहरू। गाडीको हालत देख्न सक्नुहुन्छ,
हस् हजुर, झरिहाल्नुहोस् है।
धुलै धुलो, गाडी त हालत भयो त,
हजुर।
लडेर बिहान बिहानै धुलो उस्तै जताततै यस्तो छ धुलो। यहाँ ठ्याक्क म बसेको, यहाँ हेर्नु न, म बसेको मेरो ऊ मात्रै छ यहाँनिर। म बसेको मेरो चाकको त्यहाँ आउँछ यस्तो टक्लकै छ।
सफा रहेछ त सबै धुलोले।
ल हामी चाहिँ यहाँ सानो चोकमा आइसकेको छौँ। अब एकछिन बिसाउने अनि त्यसपछि जाने। गाडीको हालत चान्सबाट पनि जानु आँट्यो कि क्या हो? ए डरै रहेछ। यो टायरले अस्ति घाटा लगायो, आज लडेर धन्न लेगार्डले गर्दा जोगिएको, नभए ह्यान्डल भाँचिन्थ्यो।
हजुर दाइ।
हेर्नु न पुरा स्क्र्याच भइरहेछ यतै, यो भित्र भाँसिएको थियो, यही त्यो गएको यहाँनिर यस्तो नराम्रो भएको गएको।
गएछ पोतारी।
यो हेर्नु नि डेन्जर लडेको नि, कचाकुचुकै भएको थियो नि।
हजुर। यता नम्बर प्लेट पनि पोतारी छ दाइ।
आम्मा म कस्तो धेरै ओलो थियो त्यो पर पुगेको, अनि उसिटेर 5 गियरमा थियो। के गर्ने गाह्रो छ। ल अब हामी यहाँ चोकमा एकछिन बस्छौँ अनि त्यसपछि लाग्छौँ हाम्रो घर। अब नजिक आइसक्यो, पानी आउला जस्तो मौसम। हिजो त घाम लागेको थियो है, हिजो घाम लागेको थियो, आज जस्तो छ।
हजुर दाइ।
गाडीको हालत उहाँ लगेर धुनुपर्छ, मैला भएको त धोएर चिल्लो बनाइहाल्नु पर्ने पानी लगाएर।
चिसो भएर चाक्दै।
यहाँ पर पुरा यस्तो ठडिएर दिएको त भरे त मामा पर छ।
हजुर। म नि उठेर कुदाउँछु भन्दैछ, त्यहाँनिर यसो हेरेको त्यहाँ।
म त त्यहीँ आइपुगेँ नि, म त ठडिएर पुरा उभिएर कुदाउँदै त मामा पो बसिरहेको रहेछ, हतार बसेर आएकै घुन्नु फेरि के हुँदैन।
हजुर। ओ डेभिटे, तेरो कपाल कसले काट्यो है?
ल साथीहरू हामी एकछिन बिसाउँछौँ है।
कसले काटिदिएको?
ओए कसले काट्दै यस्तो कपाल? डेभिड यहाँ आउँदा हेरौँ, कसले?
खतरा काट्दैछ त्यहाँ है।
आमा
खतरा काट्दैछ त।
कसले काट्दै गरे भान्जी?
बुबाले र अर्जुन अङ्कलले।
यहाँ आउँदा हेरौँ।
बुबाले,
बुबाले र अर्जुन अङ्कलले।
जुनु अङ्कल,
अर्जुन अङ्कल।
ए
राम यस्तो कपाल त अनि खतरा छ त अनि। खै ला भान्जीको त मुसाले दाँतै खाइदिएछ त अनि। कपाल काटेको हेर, के काटेको कपाल त्यस्तो?
कपाल चाहिँ खतरा काटेको रहेछ कि त।
ल फेरि यता दुई भाइ के लिएर आउनुभयो? के किन्न आउनुभएको? के किन्नुभयो? चाउचाउ बिस्कुट के के किन्नुभयो? चाउचाउ बिस्कुट, यो चाहिँ के हो?
धमाका।
धमला?
धमाका।
ए म त ऋषि धमला नै बोकेर हिँड्छ कि के भनेर। यो के हो फेरि? आइसक्रिम के हो फेरि यो? चिप्स।
पान्डा।
अनि यो चाहिँ?
खै यो क्या नानाको
यो त ऊ होइन, अमिलो।
होला।
अमिलो।
डेभिटेले कपाल चाहिँ खतरा काटेको।
र त डेभिडको कपाल चाहिँ मान्नुपर्छ, यतिको कपाल हो भने चाहिँ खतरा छ। हाम्रो माइला दाईको जनसङ्ख्या राम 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 हेर्नु त, 1 2 3 4 5 6 7 8 9 10वटा। बाफ्रे, यत्रैबाट दुध खानु चाहिँ सिकेको हेर्नु न।
हजुर।
बाफ्रे,
टन्न भ्याएछ राम।
हाम्रो माइला दाईको सुँगुरको पाठो बिचरा जाडोले हेर्नु न।
भुनी नै भुनी छ क्या थियो जस्तो त।
खोइ सानो सानो बुच्चो बढी छ, बुच्चै छ गएर बढी।
ए भुनी अरे बुच्चो बुच्चो। हजुर।
दिनभरिको पठाउ सकेर हामी यहाँ
पठाउ सकेर
पठाउ सकेर हेर यो यसको काम छैन, खालि गेम खेलै खेलै गर्छ यो।
बुढा डुबाइगयो नि मलाई।
यहाँ भिडियो मार्फत म सबैलाई भिडियो लगाइदिन्छु, बजिया त गेम नखेल। हामी
जे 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 दियो भन्थ्यो जान्नु
हेर न, ओइ चिन्टे यहाँ आइज, आइज
फेरि
यो पनि
यहाँ दाजुलाई नमस्कार गर। गुड।
ठुक्क सक्दियो यार माइलाबाट।
चकचक गर्छ गर्दैनस्? गर्दैनस् नि। चकचक त बन्दा हो, यसले केही गरे त मर्नु होइन, त ज्ञानी छस् नि होइन? हो होइन, तेरो साथी कताको? ल फेरि हेर कहाँ, ओइ मुख छु चाट्ला फेरि बजिया। हामी दिनभरिको पठाउ राइडर सकेर यहाँ हामी कुखुरा चोर्नु लागिरहेछौँ यहाँनिर।
ल दाजु
माइला भाइ लामा हात तपाईँको छ, के गर्नु, खोलौँ त।
हजुर कुन चाहिँमा छ नि यसमा छ कि
दिनभरि चोर्नु आएको जता भेट्यो चोर, यसमै होला, यसमा बस्छ धेरै जस्तो। हामी चाहिँ दिनभरि यहाँ
कान्छा खोइ बत्ती लेख्नु त।
पठाउ सकेर यहाँनिर हामी
यार 6-7 बोल्नुपर्छ रहेछ, मिस्टेक गरेको
ए यो भाले हो कि के हो दाइ?
हो।
हजुर तास खेल्नु थालेको त फेरि।
यो सेतो खालको दाइ, सेतो खालको हो।
होइन त्यो हो भाउजूको त एउटा पोथी त फिनिस गराएको
ए मुख बन्द। हामी चाहिँ टक्क यो भाले खान लागेको छौँ आज, दिनभरिको पठाउ सकेर होइन मैले।
हजुर दाइ।
यता हेर्नु त। आमा
यहाँ चाहिँ आज दाजुले लोकल भाले बनाउनु हुँदैछ होइन त दाजु?
हो कान्छा भाले छ तर बत्ती पो छ है।
आज पहाडी होली होइन?
राम राम राम।
पहाडी होली होइन दाजु?
पहाडी होली चाहिँ आज रहेछ नि त खासमा त।
र त तर तपाईँको आँखा त यो के अरे फोनमा हेर्दाखेरि त चिम्ले चिम्ले माथि माथि जस्तो देखिरहेछ त।
र कान्छा
हजुर दाजुले चाहिँ यहाँ तिते काम गरेकोहरूलाई चाहिँ यसले जिउ दुखेको होइन अलिक ठिक गर्छ, सन्चो बनाउँछ।
अलिक सन्चो गराउँछ। लोकल भालेको चाहिँ यसरी तितेहरू बनाएर खानुपर्छ गाइजहरू होइन। यो अब केलाउनु पर्छ अहिले।
टक्क एक कप लोकल होइन, होइन दाजु?
एक कप लोकलसँग चाहिँ हजुर राखिसकेको यी लगेर केलाउनु त हो यो।
म त तँलाई मसाला लिनु जानु पर्ने अहिले केलाउन।
ए
लोकल भाले चाहिँ भुत्लाएर रेडी हुन लागिसक्यो होइन दाजु?
हुन आँटिसक्यो कान्छा। अब यसको भुत्लाहरू चाहिँ सबै डढाइसक्नु आँट्यो।
आज दादा चाहिँ पठाउमा गएको थियो, दादा र दाजु, अनि मासु ल्याएछ भनेर खुसी भएर घरमा आएको थियो, तर मान्छे मरेको हुनाले मासु चाहिँ काटेन होइन दाजु आज?
काटेन भैँसी।
भैँसी काटेन, त्यही भएर लोकल ढाल्ने चाहिँ बाध्यता भएको होइन दाजु?
हो
यो पनि फेरि ल्याइदिनु पर्ने होइन, गाह्रो छ नि
अन्त गाह्रो छ,
जेन्जीहरूलाई, गाह्रो छ होइन दाजु?
जेन्जीहरूलाई गाह्रो छ कान्छा।
जेन्जी हो जेन्जी
जेन्जी
सक्छ त।
सक्दैन नि।
कति केजी जति छ त दाजु?
यो भाले एक धार्नी छ, एक धार्नी छ कान्छा।
एक धानी छ।
आज
ल बुनु
अस्ति गाडीमा आउँदा
मुनि
यहाँ चाहिँ अब दाजुले कुखुरालाई चिरफार बनाउँदैछ।
को
पादो कुखुराले
कुखुराले पादो भन्छ दाजुले।
यही खुकुरी त भुत्ते छ त।
अब नानी एउटा ल
अर्को सानोले काट्छ कि?
उसलाई ऊ नानी एउटा ए बहिनीलाई
तिमी केटाकेटी हिँड्छ एउटा
सजिलो सजिलो ल्याएको थियो। दुई फ्याक्ला बनाऊ अनि आधी बनाऊ।
अन्त
एक एक केजीको भाग छुट्याइदिनु भएको।
त्यो नि एक एक
यहाँ चाहिँ टक्क मासु काटेर रेडी भइसक्यो। दाजुले अब काटिसक्नु लाग्नु भएको।
This is a कुखुराको, it is a खुट्टा।
कालो दाइरा
देखा त खेल्दैन क्या
हजुर।
गेमहरू कहिले काहीँ चाहिँ खेल्छ, अस्ति औँसी लागेर त्यतिकै जिलेबी आएर त्यतिकै खेल्छ।
तर यत्रो भाइले बिहे त गर्नुपर्छ
त्यो बाउ सक्दैन, त्यो त त्यसो हो त कहाँ सक्छ, खालि सक्छ अन्त बाहिर गरेर त त्यो
हजुर।
भर्खर सिक्दै गयो क्या भन्दै थियो।
यहाँ त यत्रो यत्रो फुच्चेहरू आउँछ, राम्रो राम्रो दोकानमा यति ल्याङ ल्याङ गर्छ, कुट्नु पो खोज्छन् न। उचालेर पछार्नु जत्तिकै, उचालेर पछार्नु जत्तिकै रिस उठ्थ्यो म त। त्यो क्यामेरा नभएदेखिको म पड्काउँथेँ। त्यो क्यामेरा छ कि त्यो क्या, त्यो मद्रासी नै भन्छ, यिनीहरूलाई यो पड्काउनु पर्छ भन्थ्यो।
मैले यो तल छैन, यो बडाको होइन, यो आएको।
म एकछिन भिडियो गरेर आउँछु।
बेरालसँग चाहिँ होस् गर्नुपर्छ है।
हुन्छ।
त्यहीँको बासिन्दा।
मलाई आलुले अस्ति बिसा पछि ताल त
भयो हौ, भ्याउ खाना।
तँलाई दिएको त मैले त।
एकछिन म अलिक
मुखै नलाउँछ होला आएको।
म भिडियो बनाएर आउँछु।
तिमीले हेर्ने भिडियो यसरी नै बन्छ है नि, थाहा छैन तिमीले हेर्ने हो पहिले।
मै हो नि त सुरुमा।
त्यो यसरी नै बन्छ। उ त्यो
लुगा आइपुग्थ्यो हजुर।
हरियो खुर्सानी त
अनि 1 रुपियाँ दिँदैन ल त।
कहाँको बस्दा को हो होइन?
हजुर, म चिन्दिनँ, मुदिर सुदिर छैन, मुदिर छैन, मुदिर आएपछि आइज उधार लाग्ने हो।
तरकारी यसो। होइन खाने।
हजुर, खाने एउटा हजुर।
होइन खाने।
ख्याल ख्यालमै तिमी पनि मोटाएछौ है, ख्याल ख्यालमै तिमी मोटाएछौ है।
ग्यास्ट्रिकले पेट फुलाएर।
तेरो बाबु के हुन्छ, त्यो त खानुपर्छ त।
त्यति पहिले त्यति धेरै चाहिँ मोटाएको होइन तिमी, ठिकै हो त्यति।
म कहाँ?
अस्ति चाहिँ निकै मोटाएको थियो तिमी, कहिले
त्यो अनि त अस्ति त बाहिर फाल्टो काम गरेर अनि 3 घन्टा सुताइ हुन्थ्यो मेरो त। अनि 3 घन्टा सुत्दा 4 बजी त फुत्तै उठेर कुदो।
ढुङ्गा उतारेर जिम गर्नुपर्छ, त्यसपछि बडी बन्छ।
होइन, कता आएको?
ए तरकारीतिर बस्लाई।
अरू सबै मस्त सुतिराखेको हुन्थ्यो, अब यत्तिकै सुत्नुपर्छ।
सानो बाजेको अचम्म चाहिँ।
पनि खाना खानु ल।
त्यत्रो अघि हड्डी देखाएको चाहिँ को लाग्ने नि अन्त।
होइन।